बोर्ड क्लियर देखिएको छ? क्लासतिर जान्छौँ होला। ल, हामीले धर्म संस्कृति हेर्दै थियौँ है। धर्म संस्कृतिमा म तपाईँलाई नेपालमा प्रचलित प्रथा परम्परा को बारेमा भनिसकेको छु। सती प्रथा, दास प्रथा, डङ्गुवा प्रथा, घोडा भेडा प्रथा, खुल्ला प्रथा, हलिया प्रथा, खबैया प्रथा, कमलरी प्रथाको बारेमा हामीले हेरिसकेका छौँ। र धर्म मैले सुरु गरेको थिएँ हिजो क्लासमा। र धर्ममा मैले तपाईँलाई हिन्दू धर्मको बारेमा भनिसकेको छु। नेपालमा 81.3% मान्छे हिन्दू धर्म मान्ने मान्छे छ। उनीहरूको धर्मग्रन्थ के हो, धार्मिक स्थल के हो होइन, लगायतका विषयवस्तु, कसले सुरुवात गर्यो, विश्वको पुरानो धर्म लगायतका विषयवस्तु भनिसकेको छु। त्यसपछि दोस्रोमा बुद्ध धर्म भनेको थिएँ मैले तपाईँलाई 9% सिद्धार्थ गौतम बुद्धले चाहिँ स्थापना गरेको, ईसापूर्व 563 जन्म, 483 मृत्यु भएको, लाइट अफ एसिया भन्छ गौतम बुद्धलाई। नेपालमा 9% मान्छेले चाहिँ बुद्ध धर्ममा छ। नेपालको दोस्रो ठुलो धर्म हो। त्रिपिटक धर्मग्रन्थ होइन, त्रिपिटकभित्र तिनवटा पिटक, सुक्ति पिटक, विनय पिटक, अभिधम्म पिटक पर्छ। सुक्ति पिटकमा बुद्धका उपदेशहरू समावेश गरिएको छ। विनय पिटकमा भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियमहरूको बारेमा र अभिधम्म पिटकमा बुद्धका दर्शनहरू लेखिएको छ, म तपाईँलाई भनिसकेको छु। गौतम बुद्धले 29 वर्षको उमेरमा गृह त्याग गरेका थिए, घर छोडेका थिए र त्यसलाई चाहिँ हामीले महाभिनिष्क्रमण भन्छ। र 35 वर्षको उमेरमा उनले ज्ञान प्राप्त गरेका थिए, बुद्धत्व प्राप्त गरेका थिए। र भारतको बोधगयामा बोधि वृक्षको मुनि निरञ्जना नदी किनारमा एकजना सुजाता नाम गरेको महिलाले चाहिँ सोमबारको व्रत गरेर उनलाई चाहिँ खिर खान दिएपछि उनले बुद्धत्व प्राप्त गरेको भनेर लेखेको पाइन्छ। त्यसपछि बुद्ध धर्ममा विभिन्न रङको अर्थको मैले कुरा गरेको थिएँ। सेतो रङ, रातो रङ, निलो रङ, पहेँलो रङ र कलेजी रङले के के जनाउँछ। बुद्ध धर्मका चारवटा धामहरू छन् होइन, चार धामहरू। तपाईँको चाहिँ लुम्बिनी भनेको जन्मस्थान, बोधगया भनेको बुद्धत्व प्राप्त गरेको, सारनाथ भनेको उनले पहिलो उपदेश दिएको, कुशीनगर भनेको उनको मृत्यु भएको अर्थात् देह त्याग गरेको र उनको मृत्युलाई के भन्छौँ हामीले महापरिनिर्वाण भनेर भन्छौँ भनेको थिएँ, महापरिनिर्वाण भन्छौँ भनेको थिएँ नि त गौतम बुद्धको मृत्युलाई। र थोरै अलिकति केही बुद्ध धर्मको थोरै बाँकी छ, त्यसलाई सकेर म अगाडिको धर्मतिर लाग्छु है। अब हेर्नुहोस् है, बुद्ध धर्मको चाहिँ चार आर्य सत्यहरू, Four noble truths of Buddhism भन्छ। बुद्ध धर्मका चारवटा नोबेल ट्रस्टहरू छ, आर्य सत्यहरू छ, त्यसलाई पनि अलिकति हामी हेऱ्यौँ है। बुद्ध धर्मका चाहिँ चार आर्य सत्यहरू छन्। सजिलो छ। बुद्ध धर्मका चार आर्य सत्यहरूमा चाहिँ एउटा के भन्छ त भन्दाखेरि संसारमा दुःख छ भन्छ होइन। संसारमा के छ त? संसारमा दुःख छ, संसारमा दुःख छ। अर्को के छ त भन्दाखेरि दुःखको के छ त? कारण छ। दुःखको के छ? कारण छ। अर्को के छ त भन्दाखेरि दुःख निवारण के छ त? सम्भव छ। र चारमा के हो त भन्दा दुःख निवारणका के छन् त? उपाय छन् भनेर सम्झिनु भएको। Four noble truths of Buddhism, Buddha धर्मका चारवटा आर्य सत्यहरू। संसारमा दुःख छ, दुःखको कारण छ, दुःख निवारण सम्भव छ र दुःख निवारणका उपायहरू छन् भनेर यसरी बुद्ध धर्मका चारवटा आर्य सत्यलाई हामीले हेर्न सक्छौँ है। संसारमा दुःख छ, दुःखको कारण छ, दुःख निवारण सम्भव छ र दुःख निवारणका के छन् त? उपाय छन् भनेर सम्झिनु होला है। मैले बुद्ध धर्मको बारेमा तपाईँलाई हिजो धेरै कुरा भनि नै सकेको छु। बुद्ध धर्मको बारेमा मैले धेरै कुरा हेरिसकेका छौँ होइन। धर्मग्रन्थ कसले सुरु गर्यो, कति पर्सेन्ट मान्छ, तिनीहरूको धार्मिक स्थललाई के भन्छ होइन, बुद्धको बारेमा, बुद्धको आमा बुवा छोरा श्रीमती को को हो हिजो मैले भनिसकेको छु। उनको जन्म मृत्युको बारेमा पनि भनिसकेको छु। संसारमा दुःख छ, दुःखको कारण छ, दुःख निवारण सम्भव छ र दुःख निवारणका उपायहरू छन् भनेर चाहिँ बुद्ध धर्मका चारवटा आर्य सत्यहरू, फोर नोबेल ट्रस्टहरू बुद्धिज्मका है। ल हेर्नुहोस्, अब बुद्ध धर्मको महत्त्वपूर्ण, यहाँ महत्त्वपूर्ण कुरा छ तपाईँको चाहिँ बुद्ध धर्मका चाहिँ प्रमुख महाविहारहरू। बुद्ध धर्मका प्रमुख महाविहारहरू अर्थात् बुद्ध धर्मका चाहिँ एकदमै ठुल्ठुला धार्मिक स्थलहरू भनेको यहाँबाट पटक पटक सोधेको छ प्रश्न। बुद्ध धर्मका चाहिँ प्रमुख महाविहारहरू, बुद्ध धर्मसँग सम्बन्धित प्रमुख ठुल्ठुला धार्मिक स्थलहरू भने हो। अब यसमा के छ त भन्दाखेरि तपाईँको एउटा के छ जस्तो स्वयम्भू महाविहार कहाँ पर्छ? नेपालमा पर्छ। थाहा छ सबैलाई स्वयम्भू नेपालमा पर्छ भनेर। अर्को तपाईँ छ विक्रमशिला महाविहार, यो कहाँ पर्छ? इन्डिया, भारतमा पर्छ। अर्को छ स्वर्णशिला महाविहार, यो कहाँ पर्छ? थाइल्यान्डमा पर्छ। अर्को छ ताम्रशिला महाविहार, यो कहाँ पर्छ? श्रीलङ्कामा पर्छ। अर्को छ तक्षशिला महाविहार, कहाँ पर्छ? पाकिस्तानमा पर्छ। र अर्को छ त्रिपिटक महाविहार, यो कहाँ पर्छ त? तिब्बतमा पर्छ, चाइनामा पर्छ। बुद्ध धर्मका प्रमुख महाविहारहरू छन्। स्वयम्भू महाविहार, स्वयम्भू पनि एउटा बुद्ध धर्मको ठुलो धार्मिक स्थल हो। स्वयम्भू भनेर तपाईँलाई थाहा छ, नेपालमा पर्छ, काठमाडौँमा छ स्वयम्भू भनेको होइन, जसलाई चाहिँ आधुनिक इतिहास अनुसार चाहिँ नेपालको चाहिँ सरी प्राचीन इतिहास अनुसार चाहिँ नेपालको चाहिँ पुरानो मन्दिर भन्छौँ हामीले, तर प्रमाणिक इतिहास अनुसार चाहिँ फेरि के हो त? चागुनारायण मन्दिर। किनभने चागुनारायण मन्दिर अर्थात् मानदेवको पालादेखि चाहिँ के छ त प्रमाणहरू भेटिन्छ, प्रमाणिक राजा भन्छौँ मानदेवलाई हामीले। अब नेपालको प्रमाणिक इतिहास अनुसार चाहिँ पुरानो मन्दिर भनेको चाहिँ चागुनारायण मन्दिर हो। प्राचीन इतिहास अनुसार चाहिँ स्वयम्भूनाथ मन्दिर पुरानो मन्दिर हो। स्वयम्भूको उत्पत्ति कमलको फुलबाट भएको थियो होइन। स्वयम्भूका दुईवटा आँखाले चाहिँ करुणा र ज्ञान जनाउँछ लगायतका विषयवस्तु तपाईँलाई थाहा छ। विक्रमशिला महाविहार इन्डियामा पर्छ। विक्रमशिला, विक्रम भन्ने मान्छे चाहिँ इन्डियाको भनेर सम्झिनु होला। स्वर्णशिला थाइल्यान्डमा, ताम्रशिला श्रीलङ्कामा, तक्षशिला पाकिस्तानमा र त्रिपिटक कहाँ हो त? तिब्बतमा। यी चाहिँ बुद्ध धर्मका चाहिँ एकदमै ठुला चाहिँ तीर्थस्थलहरू हुन्, धार्मिक स्थलहरू हुन् है। बुद्ध धर्मसँग सम्बन्धित प्रमुख महाविहारहरू। बेटा है मैले अब श्रीलङ्कामा तपाईँको चाहिँ के छ त भन्दाखेरि ताम्रशिला पर्छ। अझै पनि तपाईँको चाहिँ गौतम बुद्धको दाँत चाहिँ श्रीलङ्कामा सुरक्षित राखिएको छ भन्छ है त। ल अब विश्वमा सबैभन्दा धेरै मूर्ति पनि भगवान गौतम बुद्धकै छ होइन। विश्वमा सबैभन्दा धेरै मूर्ति गौतम बुद्धको छ। विश्वको चाहिँ वैज्ञानिक धर्मको रूपमा पनि चिन्ने गर्छौँ हामीले बुद्ध धर्मलाई। अब गौतम बुद्धले चाहिँ आफ्नो उपदेश कुन भाषामा दिन्थे त भन्दा पाली भाषामा दिन्थे, नेपाली होइन पाली मात्रै। गौतम बुद्धले आफ्नो उपदेश चाहिँ पाली भाषामा दिन्थे। यो पनि ब्राह्मी लिपिमा लेखिन्छ, संस्कृत जस्तै मिल्दोजुल्दो भाषा हो। म त हिजो भनिसकेको छु, गौतम बुद्धले आफ्नो पहिलो उपदेश कहाँ दिएका थिए अरे? सारनाथ होइन त। गौतम बुद्धले आफ्नो पहिलो उपदेश दिएको ठाउँ भनेको सारनाथ हो भने उनले चाहिँ गौतम बुद्धले चाहिँ पहिलो उपदेश दिएको ठाउँ भारतको सारनाथमा दिएका थिए भने उनको चाहिँ अन्तिम उपदेश उनले कहाँ दिएका थिए त भन्दा भारतकै वैशाली भन्ने ठाउँमा चाहिँ उनले आफ्नो अन्तिम उपदेश दिएका थिए। जस्तो वैशालीबाट चाहिँ लिच्छवीहरू नेपालमा आएका थिए भनेर पढ्नु पनि भएको छ नेपालको इतिहासमा। वैशाली भन्ने ठाउँमा चाहिँ उनले आफ्नो अन्तिम उपदेश दिएका थिए। सारनाथ भनेको ठाउँमा चाहिँ उनले आफ्नो पहिलो उपदेश दिएका थिए। सारनाथ भनेको त बुद्धको चाहिँ यो धर्मको चारवटा धाममध्ये एउटा धाम पनि हो। उनले चाहिँ पाली भाषामा के गर्छ त आफ्नो उपदेश दिन्थे। र तपाईँ चाहिँ बुद्धलाई चाहिँ मार्न खोज्ने भिक्षु को थिए त भन्दा देवदत्त। देवदत्त गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु हो। र गौतम बुद्ध चाहिँ बस्ने ठाउँलाई चाहिँ के भन्थ्यो त? गन्धकुटी भन्थ्यो, गन्धकुटी। र उनले चाहिँ लगाउने कपडालाई के भन्थ्यो त? चिबर भनेर भन्ने गर्छ, चिबर। गौतम बुद्ध लगाउने कपडालाई चाहिँ चिबर, उनी बस्ने ठाउँलाई चाहिँ गन्धकुटी। बुद्धलाई मार्न खोज्ने भिक्षु चाहिँ देवदत्त। उनले आफ्नो अन्तिम उपदेश चाहिँ भारतको वैशाली भन्ने ठाउँमा दिएका थिए, पहिलो उपदेश चाहिँ सारनाथमा दिएका थिए। र उनले आफ्नो उपदेश कहाँ दिन्थे? पाली है, पाली भाषामा चाहिँ उनले आफ्नो उपदेश दिन्थे। र गौतम बुद्ध है सातौं किराँती राजा जितेदास्तीको पालामा नेपाल आएका थिए। यो पटक पटक सोधेको छ। जस्तो महाभारतको युद्ध कसको पालामा भएको थियो? छैटौँ किराँती राजा हुमतीको पालामा। गौतम बुद्ध सातौँ किराँती राजा जितेजास्तीको पालामा नेपाल आएका थिए। अशोक सम्राट चाहिँ चौधौँ किराँती राजा स्थूलको पालामा नेपाल आएका थिए। यो कुरा इतिहासमा तपाईँले पढ्नुहुन्छ है। गौतम बुद्ध सातौँ भनेको यिनीहरू घर छोडेर गइसकेका थिए नि ज्ञान प्राप्ति खोजीमा, उनी कहिले नेपाल फर्किए त भन्दाखेरि सातौँ किराँती अथवा किराँत कालमा चाहिँ नेपालमा फर्केका छन्। सातौँ किराँती राजा जितेजास्तीको पालामा उनी चाहिँ नेपाल फर्किएका थिए है। ल बुद्ध धर्ममा चाहिँ यो कुराहरू ख्याल गर्नु होला। बुद्ध धर्मको अलिकति धेरै छ, अब अरू धर्मको हामी फटाफट जान्छौँ। कसैले केही समस्या छ छैन नि? बुद्ध धर्मको बारेमा मैले धेरै कुरा हिजो भनि नै सकेको छु। 9% मान्छे नेपालमा बुद्ध धर्म मान्ने मान्छे छन्। नेपाल विश्वको वैज्ञानिक धर्मको रूपमा लिने गर्छौँ बुद्ध धर्मलाई। सिद्धार्थ गौतम बुद्ध धर्म बुद्धले स्थापना गरेको धर्म हो यो है। उनले गृह त्याग गरेको, उनको मृत्युको कुरा, उनका चारवटा धामका कुरा, विभिन्न रङको अर्थ, विभिन्न महाविहारहरूका कुरा छन्। पञ्चशीलको सिद्धान्त, पञ्चशील मैले भनिसकेको छु तपाईँलाई हिजो, सत्य, अस्तेय, अहिंसा, परस्त्री गमन निषेध र मद्य निषेध भनेर भनिसकेको छु। पञ्चशील, बुद्ध धर्मको पञ्चशील, यिनलाई चाहिँ लाइट अफ एसिया, एसियाको तारा भनेर भन्ने गर्छ है। र विश्वमा सबभन्दा धेरै चाहिँ मूर्ति पनि भगवान गौतम बुद्धकै छ। र सबभन्दा धेरै चाहिँ बुद्धिस्ट भएको राष्ट्र भनेको चाइना हो र सबभन्दा धेरै हिन्दू भएको राष्ट्र भनेको कहाँ हो त? इन्डिया। ओके, अब हिन्दू भनेको नेपालको सबभन्दा ठुलो धर्म रहेछ, दोस्रो भनेको बुद्ध धर्म रहेछ। अब तेस्रो नम्बरमा चाहिँ हिन्दू पछि बुद्ध पछि चाहिँ तेस्रो नम्बरमा धर्म भनेको नेपालको चाहिँ कुन त इस्लाम धर्म अर्थात् मुस्लिम धर्म। अब हामी तेस्रो धर्मतिर जान्छौँ है। म त अस्ति भनिसकेको छु नेपालमा जम्मा कतिवटा धर्म मान्ने मान्छे बसोबास गर्छन् त? 10वटा धर्म मान्ने मान्छे बसोबास गर्छन् मैले भनिसकेँ। दुईटा धर्म हामीले हेऱ्यौँ। अब तेस्रो नम्बरमा है इस्लाम अर्थात् मुस्लिम धर्म। तेस्रो नम्बरमा हिन्दू, बुद्ध, मुस्लिम अर्थात् इस्लाम है। इसाई र इस्लाम भनेको फरक हो है। फेरि इसाई भनेको चाहिँ क्रिस्चियन हो, इस्लाम भनेको मुस्लिम हो। अब यो धर्मको कुरा गर्दाखेरि यसको संस्थापक, यसको फाउन्डर को हुन् त भन्दाखेरि पैगम्बर मोहम्मद। पैगम्बर मोहम्मद चाहिँ यो धर्मका संस्थापक हुन्। यिनको जन्म चाहिँ कहिले भएको थियो त भन्दाखेरि सन् 570मा है, सन् 570मा साउदी अरबको चाहिँ मक्का भन्ने ठाउँमा चाहिँ यिनको जन्म भएको थियो भने यिनको मृत्यु चाहिँ कहिले भएको थियो त भन्दा सन् 632मा साउदी अरबकै तपाईँको चाहिँ मदिना भन्ने ठाउँमा यिनको मृत्यु भएको थियो। त्यसैले मक्का मदिना भनेर सुन्नु भएको छ होला होइन? मुस्लिमहरूको चाहिँ सबभन्दा ठुलो धार्मिक स्थल हो मक्का मदिना। एउटा मुस्लिम भएर जन्मिसकेपछि आफ्नो जीवनकालमा चाहिँ एक न एकचोटि चाहिँ मक्का मदिनाको दर्शन गर्नुलाई चाहिँ यिनीहरूले के गर्छन् त आफ्नो जीवनको चाहिँ सबभन्दा ठुलो उपलब्धिको रूपमा लिने गर्दछन् मक्का मदिना। पैगम्बर मोहम्मद यो धर्मका संस्थापक रहेछन्। उनको जन्म सन् 570मा है। आजभन्दा तपाईँको चाहिँ अहिले चाहिँ 2022 चलिरहेछ होइन त, तपाईँको चाहिँ 1900 वर्ष पहिला अर्थात् 1950 वर्ष पहिला उनको जन्म भएको रहेछ। र नेपालमा चाहिँ 2068 अनुसार नेपालमा यो धर्म मान्ने मान्छेको सङ्ख्या 4.4% छन्। यिनीहरूको चाहिँ धर्मग्रन्थ के हो त? कुरान धर्मग्रन्थ हो। धार्मिक स्थल के हो त? मस्जिद हो, धार्मिक स्थल मस्जिद है। र विश्वमा धेरै चाहिँ मुस्लिम भएको राष्ट्र कुन हो त भन्दा इन्डोनेसिया। विश्वको दोस्रो ठुलो धर्म पनि हो यो। सबभन्दा धेरै चाहिँ विश्वमा क्रिस्चियन छन्। क्रिस्चियन पछि विश्वमा दोस्रो धेरै कुन छन् त? मुस्लिमहरू छन्। 19.4% विश्वमा मुस्लिम छन् है। नेपालमा चाहिँ 4.4 छन्। विश्वको दोस्रो ठुलो धर्म हो क्रिस्चियन धर्मपछि, इसाई धर्मपछिको। संस्थापक पैगम्बर मोहम्मद, 2068 अनुसार नेपालमा 4.4% मान्छेले यो धर्म मान्दछन्, 4.4 ले। धर्म ग्रन्थ भनेको कुरान, कुरान भनेको फेरि हिन्दूको, फेरि कुरान फेरि मुस्लिमको है। धार्मिक स्थल भनेको मस्जिद, सबैलाई थाहा छ। मस्जिद काण्ड नेपालको चाहिँ बाँकी जिल्ला नेपालगञ्जमा भएको थियो। मस्जिद काण्ड भएको जिल्ला हाम्रो चाहिँ बाँकी जिल्ला नेपालगञ्जमा। र विश्वमा सबभन्दा धेरै मुस्लिम भएको जस्तो हिन्दू चाहिँ इन्डियामा भने मैले, बुद्धिस्ट भनेको चिनमा भने, मुस्लिम कहाँ छन् धेरै? इन्डोनेसियामा है। धेरै मुस्लिम भएको राष्ट्र चाहिँ इन्डोनेसिया हो र विश्वको दोस्रो ठुलो धर्म पनि हो। अब मक्का मदिना भनेको चाहिँ मुस्लिमहरूको सबभन्दा ठुलो के हो त? धार्मिक स्थल हो, तीर्थस्थल हो। मक्का मदिनाको दर्शन गर्नुलाई यिनीहरूले आफ्नो जीवनको सबभन्दा ठुलो उपलब्धिको रूपमा लिने गर्दछन् र मुस्लिम भएर जन्मिसकेपछि एक न एकचोटि चाहिँ यो मक्का मदिनाको दर्शन गर्नुपर्छ भन्ने मान्यता पनि रहेको छ है। लेख्नुहोस् त, म अगाडि बढ्छु। कसैलाई केही समस्या छैन नि होइन? मेटाएँ मैले। पैगम्बर मोहम्मदले स्थापना गरेको धर्म हो। नेपालमा 15औं शताब्दीमा राजा रत्न मल्लको पालामा मुस्लिमहरूले प्रवेश गरेका थिए। अहिले कतिौँ शताब्दी? 21औं शताब्दी। नेपालमा 15औं शताब्दीमा राजा रत्न मल्लको पालामा के रहेछ त? मुस्लिमहरूले प्रवेश गरेका रहेछ। रत्न मल्ल भनेर थाहा छ नि होइन? मल्लकालमा नेपालमा तामाको मुद्रा चलाउने राजा हुन् राजा रत्न मल्ल भनेको। रत्न मल्लको पालामा नेपालमा चाहिँ मुस्लिमहरूले प्रवेश गरेका थिए है। नेपालमा 15औं शताब्दीमा राजा रत्न मल्लको पालामा मुस्लिमहरूले प्रवेश गरेका थिए र मुस्लिम समुदायमा प्रचलित सम्वत, जस्तो नेपालमा के कुन सम्वत चलिरहेको छ? विक्रम सम्वत भन्छ। नेपालमा चलिरहेको विक्रम सम्वत 2079 साल होइन। त्यो नेवारहरूको के हुन्छ त? नेपाल सम्वत भन्छ है, नेपाल सम्वत भन्छ। नेवारहरूको आफ्नै सम्वत हुन्छ। मुस्लिमहरूको आफ्नै सम्वत छ। कुन सम्वत हो त? हिजरी सम्वत है। हिजरी सम्वत भनेको मुस्लिमहरूको आफ्नै सम्वत हो। यिनीहरूको आफ्नै 12वटा महिनाहरू हुन्छ, यिनीहरूको आफ्नै पात्र अनुसार चाडपर्वहरू हुन्छ। तपाईँको प्रायः विक्रम सम्वत पात्रमा चाहिँ मुस्लिम समुदायको कुनै पनि चाडपर्वहरू उल्लेख गरेको पाइँदैन। हिजरी सम्वत कुन समुदायमा प्रचलित सम्वत हो भनेर पटक पटक सोधेको क्वेसन पनि हो। मुस्लिम समुदायमा प्रचलित सम्वत हो हिजरी सम्वत है। अब तपाईँको चाहिँ मुस्लिमहरूले दिनमा 5 पटक के गर्छन् त? नमाज पढ्ने गर्दछन्। अल्लाहको प्रार्थना गर्ने गर्छन् दिनमा 5 पटक। मुस्लिमहरूले दिनमा 5 पटक के गर्छन् त? नमाज पढ्छन्, अल्लाहको प्रार्थना गर्ने गर्छन्। अब दिनमा 5 पटक पढ्ने चाहिँ जुन नमाज छ त्यसको फरक फरक नाम छ। बिहान उठ्ने बित्तिकै गर्ने प्रार्थनालाई के भन्छ, राति सुत्नुभन्दा अगाडि गर्ने प्रार्थनालाई के भन्छ, त्यो पनि हामीले जान्नुपर्छ। दिनमा 5 पटक चाहिँ नमाज पढ्दा रहेछन्, दिनमा 5 पटक अल्लाहको प्रार्थना गर्दा रहेछन्। अब तपाईँ चाहिँ बिहान उठ्ने बित्तिकै गर्ने प्रार्थनालाई, प्रातःकालमा गर्ने प्रार्थनालाई के भन्छ त? फजिर। बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला गर्ने प्रार्थनाको नाम के हो त? फजिर। अब बिहान उठिसकेपछि तपाईँको चाहिँ खाना खानुभन्दा अगाडि 10-11 बजीतिर गर्ने प्रार्थना के हो त? जोहर। त्यसपछि तपाईँ खाना खाइसकेपछि दिउँसोको खाजा खानुभन्दा अगाडि 2-3 बजीतिर गर्ने प्रार्थना के हो त? अस्र है। त्यो चौथोमा बेलुकाको खाना खानुभन्दा अगाडि गर्ने प्रार्थना के हुन्छ त? मगरिब। र खाना खाइसकेपछि राति सुत्नुभन्दा अगाडि के हुन्छ त? ईशा। मुस्लिमहरूले दिनमा 5 पटक अल्लाहको प्रार्थना गर्छन्। बिहान उठ्ने बित्तिकै गर्ने प्रार्थनालाई चाहिँ फजिर भन्छ। त्यसपछि बिहानको खाना खानुभन्दा अगाडि 10-11 बजीतिर गर्ने प्रार्थनालाई जोहर, दिउँसो 2-3 बजीतिर गर्ने चाहिँ अस्र, 7-8 बजीतिर गर्ने चाहिँ मगरिब र राति सुत्नुभन्दा अगाडि 10-11 बजीतिर गर्ने चाहिँ के हो त? ईशा। फजिर, जोहर, अस्र, मगरिब, ईशा भनेको मुस्लिमहरूले दिनमा 5 पटक गर्ने प्रार्थनाको नाम हो है। यो मुस्लिमहरूले दिनमा 5 पटक अल्लाहको प्रार्थना गर्छन्। त्यो 5वटा प्रार्थनाको नाम छ फजिर, जोहर, अस्र, मगरिब र ईशा। ओके।
लेख्नु त यो। अब मुस्लिम समुदायमा विभिन्न छ, जस्तो तपाईँ मुस्लिम समुदायमा हज भन्नाले के बुझिन्छ, जकात भन्नाले के बुझिन्छ, तलाक भन्नाले के बुझिन्छ, रोजा भन्नाले के बुझिन्छ, पटक सोधेको छ कुरा। मुस्लिम समुदाय हज भनेको के हो त? हज गर्नु जाने भन्छ नि, तीर्थयात्रालाई हज भन्छ। जकात भनेको के हो? दान। मुस्लिम समुदायको चाहिँ सबभन्दा राम्रो पक्ष भनेको चाहिँ यो जकात, दान। आफूले कमाएको सम्पत्तिको चाहिँ 2.5% सम्पत्ति चाहिँ गरिब दुखीलाई दान गर्नुपर्छ भन्ने मान्यता छ यो धर्ममा, एकदम राम्रो कुरा छ। तलाक भनेको चाहिँ सम्बन्ध विच्छेद है, पारपाचुके विश्वमा सबभन्दा धेरै सम्बन्ध विच्छेद गर्ने देश भनेको अमेरिका, सबभन्दा धेरै आत्महत्या गर्ने भनेको इन्डिया, सबभन्दा धेरै सम्बन्ध विच्छेद गर्ने भनेको अमेरिका। रोजा भनेको व्रत। र अर्को बुर्का भनेको थाहा छ नि होइन? मुस्लिम समुदायमा महिलाले चाहिँ शिरदेखि पाउसम्म ढाकिने गरी लगाउने लुगा कसलाई कसलाई लगाउने बुर्का भन्छ। थाहा बुर्का भन्ने थाहा छ होला नि सबैलाई होइन? यहाँ लेखेको अर्थ त्यति नबुझ्यो भने अब मैले लेखेको छु त मुस्लिम समुदायमा महिलाले शिरदेखि पाउसम्म ढाकिने गरी लगाउने कपडालाई बुर्का भन्ने गर्छौँ। एउटा यसको नराम्रो पक्ष छ, मुस्लिम समुदायमा महिलाको अवस्था अलिकति कमजोर छ, महिलालाई चाहिँ अलिकति घरभित्र राख्ने, सीमित गरेर राख्ने प्रयास गरिन्छ। ल यो पनि ख्याल गर्नु। चारको चाहिँ तपाईँको चाहिँ फजिर, जोहर, अस्र, मगरिब है। चारमा चाहिँ मगरिब, पाँचमा ईसा। हज भनेको मुस्लिम धर्ममा हज भन्नाले तीर्थयात्रा, हज गर्न जाने भनेको तीर्थ गर्न जाने। जकात भनेको दान है, आफूले कमाएको सम्पत्तिको 2.5% सम्पत्ति चाहिँ गरिब दुखीलाई दान गर्नुपर्छ भन्ने मान्यता छ। तलाक भनेको के हो त? सम्बन्ध विच्छेद। रोजा भनेको व्रत। बुर्का भनेको मुस्लिम समुदायमा महिलाले शिरदेखि पाउसम्म ढाकिने गरी लगाउने कपडालाई बुर्का भनेर भन्ने गर्छ। मुस्लिम धर्मपछि अब चौथो नम्बरमा कुन धर्म छ त नेपालको है? सबभन्दा पहिलो नम्बरमा हिन्दू 81.3%, दोस्रोमा बुद्ध 9%, तेस्रोमा मुस्लिम धर्म 4.4%। चौथो नम्बरमा चाहिँ नेपालमा मुस्लिम धर्म पछिको ठुलो धर्म चौथो धर्म कुन हो त भन्दा किराँत धर्म। किराँत धर्म, किराँत धर्मको संस्थापक फाउन्डर को हुन् त भन्दा महागुरु फाल्गुनन्द। महागुरु फाल्गुनन्द नेपालका यिनी 16 राष्ट्रिय विभूति पनि हुन्। अहिले त नेपालमा 18 जना राष्ट्रिय विभूति पुगिसकेका छ, 16 राष्ट्रिय विभूति पनि हुन्। यिनको जन्म इलाममा भएको थियो 1942मा र 2005मा यिनको मृत्यु भएको थियो। त्यसैले फाल्गुनन्द एयरपोर्ट पनि कहाँ पर्छ? इलाममा पर्छ। महागुरु फाल्गुनन्दले यसको धर्मको स्थापना गरेका थिए। र 2068 अनुसार नेपालमा चाहिँ यो धर्म मान्ने मान्छे कति छ? 3.1% छ। यिनीहरूको चाहिँ धर्म धार्मिक स्थल के हो त? किराँतेश्वर मन्दिर भन्छ धार्मिक स्थललाई। धर्म ग्रन्थ के हो त भन्दा मुन्धुम। यो पटक पटक सोधेको छ, यो ख्याल गर्नु होला, मुन्धुम। किराँतहरूको धर्मग्रन्थ मुन्धुम भन्छ है।
र मुन्धुमलाई चाहिँ लिपिबद्ध पारेर लेख्ने काम कसले गरेका थिए त? इमान सिंह चेम्जोङले। पढ्नु भएको छ होला 9-10 क्लासमा इमान सिंह चेम्जोङको जीवनी। इमान सिंह चेम्जोङले चाहिँ तपाईँको चाहिँ यो मुन्धुमलाई चाहिँ लिपिबद्ध पारेर लेख्ने काम गरेका थिए। मुन्धुमलाई चाहिँ लिपिबद्ध गर्ने काम कसले गरेका थिए त? इमान सिंह चेम्जोङले मुन्धुमलाई चाहिँ लिपिबद्ध पारेर लेख्ने काम गरेका थिए है। अब किराँत धर्ममा विशेष गरेर चाहिँ राई लिम्बूहरूले मान्ने धर्म हो यो। नेपालको पूर्वी पहाडी जिल्ला ताप्लेजुङ, धनकुटा, पाँचथर, इलामतिर चाहिँ राई लिम्बूहरूले मान्ने गर्दछन्। अब यो धर्ममा तपाईँको चाहिँ किराँत धर्म जस्तो कट्टरतावादी भन्ने छ, जस्तो मुस्लिमहरूमा कट्टरतावादी छ, क्रिस्चियनहरूमा कट्टरतावादी छ। अब यिनीहरू किराँत धर्म माने तापनि हिन्दू धर्मका पनि विभिन्न चाडपर्वहरू मान्दै आएका छन्। जस्तो तपाईँ चाहिँ किराँतहरूले चाहिँ तपाईँले सोधेको छ है, किराँतहरूले चाहिँ भगवान् शिवलाई है, यिनीहरूले चाहिँ भगवान् शिवलाई चाहिँ किराँतहरूले के भन्दछन् त भन्दाखेरि पारोहाङ भन्दछन्। र पार्वतीलाई यिनीहरूले के भन्दछन् त भन्दा पार्वतीलाई चाहिँ सुम्निमा भन्दछन् है। योबाट पनि थाहा हुन्छ कि यिनीहरूले के गर्छन् त भन्दाखेरि हिन्दू धर्मको पनि चाडपर्व मानेका छन्। त्यस्तो कट्टरतावादी भन्ने छैन। किराँतहरूले चाहिँ भगवान् शिवलाई पारोहाङ र पार्वतीलाई के भन्छन् त सुम्निमा भनेर भन्ने गर्दछ है। महागुरु फाल्गुनन्द 2068 अनुसार नेपालमा 3.1% मान्छेले मान्दो रहेछन्। नेपालको चौथो ठुलो धर्म हो यो। किराँतेश्वर मन्दिर यिनीहरूको चाहिँ धार्मिक स्थल। धर्मग्रन्थ मुन्धुम र मुन्धुमलाई चाहिँ लिपिबद्ध पारेर लेख्ने काम कसले गरेका थिए? इमान सिंह चेम्जोङले। र किराँतहरूले चाहिँ भगवान् शिवलाई पारोहाङ भन्दछन् भने पार्वतीलाई के भन्छन्? सुम्निमा भन्दछन्। अर्थात् हिन्दू धर्मको पनि यिनीहरूले चाहिँ चाडपर्वहरू मनाउँदै आएको पाइन्छ। अर्थात् त्यस्तो कट्टरतावादी भन्ने छैन यो धर्ममा। कुरा बुझ्नु। अब हेर्नुहोस् है, अब विशेष गरी तपाईँ चाहिँ यो हेर्नुहोस् है, यो चाहिँ तपाईँ चाहिँ ताप्लेजुङ हेर्नुहोस् है, नेपालको चाहिँ ताप्लेजुङ, पाँचथर, इलाम, धनकुटा आदि जिल्लामा चाहिँ के हो त राई लिम्बूहरूले मान्ने गर्दछन् है। विशेष गरेर राई लिम्बूहरूले मान्छे धर्म। त्यसरी के सोध्यो भने राईहरूमा एउटा प्रचलित नाच एउटा चण्डी नाच होइन त, चण्डी नाच भन्ने सुन्नुभएको छ होला, राई जातिमा प्रचलित नाच हो है। यो तपाईँ चाहिँ यो राईहरूले चाहिँ चण्डी नाच चाहिँ वर्षमा कति पटक नाच्छन् भन्ने सोधेको छ है। यिनीहरूको चाहिँ मुख्य चाड भनेको के हो त? उधौली र उभौली किराँतहरूको मुख्य चाड हो। अब राई जातिमा चाहिँ प्रचलित नाच भनेको चाहिँ कुन हो त भन्दा चण्डी नाच। चण्डी नाच यिनीहरूले चाहिँ के छ वर्षमा दुई पटक नाच्छन् के, एउटा उधौलीमा नाच्छ, एउटा उभौलीमा नाच्छ है। अर्को एउटा लिम्बू जातिमा एउटा प्रचलित नाच छ, चर्चित नाच धान नाच है, धान नाच र च्याब्रुङ नाच, यो पनि ख्याल गर्नु। यसमा खासै धेरै छैन, यति होला। हेर्नुहोस् राईहरूमा चाहिँ चण्डी नाच, चण्डी नाच यिनीहरूले वर्षमा दुई पटक नाच्छ, एउटा उधौलीमा नाच्दो रहेछ, एउटा उभौलीमा नाच्दो रहेछ है, दुई पटक। र लिम्बूमा चाहिँ प्रचलित नाच भनेको एउटा धान नाच र अर्को चाहिँ च्याब्रुङ नाच। च्याब्रुङ भनेको फेरि शेर्पामा हो, च्याब्रुङ भनेको चाहिँ कहाँ हो त? लिम्बूमा। च्याब्रुङ र स्याब्रुङमा नझुक्नु। हिन्दू धर्म, बुद्ध धर्म, मुस्लिम धर्म, किराँत धर्म है। 81.3%, 9%, 4.4%, 3.1%, चारवटा धर्म हामीले हेऱ्यौँ। जम्मा मैले 10वटा धर्म भनेको छु, अझै 6वटा धर्मको बारेमा हामीले हेर्न बाँकी छ। ओके, अब अगाडि बढौँ है। किराँत पछि अब नेपालको पाँचौँ ठुलो धर्म भनेको त क्रिस्चियन धर्म है। क्रिस्चियन धर्म नेपालको पाँचौँ ठुलो धर्म, अर्थात् विश्वको चाहिँ के हो त सबभन्दा ठुलो धर्म पनि हो क्रिस्चियन धर्म। त्यसलाई चाहिँ हामीले इसाई धर्म पनि भन्ने गर्छौँ, होइन त? इसाई धर्म। पाँच नम्बरमा है क्रिस्चियन धर्म अर्थात् अब यसको संस्थापक फाउन्डर को हो त? जिसस क्राइस्ट है। यिनलाई हामी के भन्छ त? लाइट अफ वर्ल्ड, विश्वको तारा भनेर भन्ने गर्छ। यिनको जन्म ईसापूर्व 4 मा भएको थियो। कहाँ? इजरायलको चाहिँ जेरुसलेममा। त्यसैले चाहिँ इजरायलको जेरुसलेम हामीले के भन्छ, पवित्र भूमि पनि भन्ने गर्छौँ। र यिनको मृत्यु हुँदा यिनको हत्या भएको थियो कहिले? सन् 30 मा है। ईसापूर्व भने घट्दै घट्दै आउँछ मतलब भनेको थिएँ नि हिजो। मृत्यु सन् 30 मा। 2068 अनुसार नेपालमा चाहिँ यो धर्म मान्ने मान्छे कति छन् त? 1.4% मान्छन्। यिनीहरूको चाहिँ धार्मिक स्थललाई के भन्छ? चर्च भन्ने गर्छौँ, अर्थात् गिर्जाघर भन्ने गर्छौँ। तपाईँको चाहिँ विश्वको चाहिँ सबैभन्दा ठुलो चर्च भनेर कहाँ पर्छ त भन्दा, कुन चर्च हो त भन्दा सेन्ट पिटर्सको चर्च हो। चर्च कहाँ पर्छ त यो? भ्याटिकन सिटीमा पर्छ। विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटीमा विश्वको सबैभन्दा ठुलो चर्च रहेछ। क्रिस्चियन धर्म अर्थात् इसाई धर्म है। 2068 सालको जनगणना अनुसार नेपालमा चाहिँ 1.4%, 1.4% मान्छे के रहेछन् त भन्दा क्रिस्चियन धर्मावलम्बी रहेछन् है। क्रिस्चियन धर्मावलम्बी रहेछ नेपालमा। यसको संस्थापक, यो धर्मका फाउन्डर भनेको चाहिँ जिसस क्राइस्ट। जिसस क्राइस्ट, जसलाई चाहिँ हामीले लाइट अफ वर्ल्ड पनि भन्ने गर्छौँ, विश्वको तारा, लाइट अफ एसिया गौतम बुद्ध। यिनको जन्म चाहिँ ईसापूर्व 4 मा भएको थियो र मृत्यु भन्दा यिनको हत्या भएको थियो सन् 30 मा, 34 वर्षको उमेरमा यिनको चाहिँ हत्या भएको थियो। र 2068 सालको जनगणना अनुसार नेपालमा चाहिँ 1.4% मान्छेले यो धर्म मान्छन्, 1.4%ले मान्छन्। धार्मिक स्थल भनेको चर्च अर्थात् गिर्जाघर सुन्नु भएकै छ होला। र विश्वको सबैभन्दा ठुलो चर्च भनेको कुन हो त? सेन्ट पिटर्सको चर्च। सेन्ट पिटर्सको चर्च विश्वको सबैभन्दा ठुलो चर्च हो, जुन चाहिँ कहाँ छ त? भ्याटिकन सिटीमा रहेको छ है। जुन चाहिँ कहाँ रहेको छ त? भ्याटिकन सिटीमा रहेको छ। विश्वको सबैभन्दा ठुलो चर्च हो सेन्ट पिटर्सको चर्च। अब हेर्नु, धर्मग्रन्थ के हो त? धर्मग्रन्थ भनेको बाइबल। बाइबल भनेर सुन्नुभएको छ होला नि, धर्मग्रन्थ बाइबल। यो चाहिँ के हो त भन्दाखेरि विश्वमा चाहिँ सबैभन्दा धेरै बिक्री हुने पुस्तक हो यो है। विश्वमा सबैभन्दा धेरै बिक्री हुने पुस्तक बाइबल। जस्तो नेपालमा सबैभन्दा धेरै बिक्री हुने पुस्तक भनेको मुना मदन। विश्वमा सबैभन्दा धेरै बिक्री हुने पेय पदार्थ भनेको कोका कोला। विश्वमा सबैभन्दा धेरै बिक्री हुने पुस्तक भनेको बाइबल हो। र यो भनेको के हो त भन्दाखेरि विश्वको चाहिँ सबैभन्दा ठुलो धर्म हो। करिब करिब विश्वको टोटल जनसङ्ख्याको चाहिँ 34% मान्छे, 33.7% मान्छे क्रिस्चियन धर्मावलम्बी छन्। 100 जनामा विश्वमा 34 जना मान्छे क्रिस्चियन छन्। जस्तो दोस्रो ठुलो मैले के भनेको थिएँ? मुस्लिम भनेको थिएँ नि। यो चाहिँ सबभन्दा ठुलो धर्म हो क्रिस्चियन। नेपालको चाहिँ पाँचौँ, विश्वको चाहिँ सबभन्दा ठुलो धर्म हो क्रिस्चियन धर्म। र विश्वमा सबभन्दा धेरै हेर्नुहोस् है, विश्वमा सबैभन्दा धेरै क्रिस्चियन भएको देश कुन हो त भन्दा अमेरिका। विश्वमा सबभन्दा धेरै क्रिस्चियनहरू भएको देश भनेको अमेरिका हो। विश्वमा सबभन्दा धेरै क्रिस्चियन भएको देश अमेरिका, विश्वको सबभन्दा ठुलो धर्म हो यो। र बाइबल भनेको यिनीहरूको धर्म ग्रन्थ, धार्मिक स्थल भनेको चाहिँ चर्च अर्थात् गिर्जाघर। र यिनीहरूको मुख्य चाड भनेको के हो त? Christmas day. प्रत्येक वर्ष कहिले पर्छ त? डिसेम्बर 25 मा पर्छ। र जिसस क्राइस्टको चाहिँ हत्यारा को हो त भन्दा हेरोड एन्टिपस। हेरोड एन्टिपस को हो त भन्दा प्यालेस्टाइनको शासक। प्यालेस्टाइनको शासक हेरोड एन्टिपसले जिसस क्राइस्टलाई चाहिँ क्रसमा झुन्ड्याएर घाँटीमा किला ठोकेर हत्या गरेको थियो भन्छ सन् 30मा। एकजना यो जुडास भन्ने चेला थियो जिसस क्राइस्टको। यो जुडास भन्ने चेलाले चाहिँ जिसस क्राइस्ट लुकेर बसेको ठाउँ देखाइदिएको थियो। 30वटा चाँदीको सिक्काको लोभमा परेर आफ्नै चेलाले चाहिँ उनी लुकेर बसेको ठाउँ देखाइदिएको थियो। अब जिसस क्राइस्ट चाहिँ जनतामा एकदमै लोकप्रिय हुँदै गएपछि सबै जनताले चाहिँ उनलाई मान्न थालेपछि यसले चाहिँ शासन सत्ता चाहिँ आफ्नो हातमा ल्याउँछ, जनता चाहिँ यसको पक्षमा जान्छन् भन्ने डरले चाहिँ जिसस क्राइस्टको हत्या गरेको भन्ने लेखेको पाइन्छ है। सन् 30मा चाहिँ प्यालेस्टाइनको शासक हेरोड एन्टिपसले घाँटीमा क्रसमा झुन्ड्याएर घाँटीमा किला ठोकेर जिसस क्राइस्टको हत्या गरेको थियो, जसलाई चाहिँ हामीले लाइट अफ वर्ल्ड भनेर भन्ने गर्छौँ। ल हेर्नुहोस्, नेपालको पाँचौँ ठुलो धर्म हो क्रिस्चियन धर्म। नेपालमा चाहिँ 1.4%, तर विश्वको चाहिँ सबभन्दा ठुलो धर्म हो यो क्रिस्चियन है। अब जिसस क्राइस्टले यो धर्मको स्थापना गरेका रहेछन्, जसलाई लाइट अफ वर्ल्ड भन्छौँ। उनको जन्म चाहिँ इजरायलको जेरुसलेममा भएको थियो। बाइबल भनेको धर्मग्रन्थ जुन चाहिँ विश्वमा सबभन्दा धेरै बिक्री हुने पुस्तक पनि हो। र चर्च अर्थात् गिर्जाघर भनेको धार्मिक स्थल हो। यिनीहरूको मुख्य चाड भनेको क्रिसमस डे हो, जुन चाहिँ प्रत्येक वर्ष डिसेम्बर 25मा पर्छ है। र सबभन्दा धेरै अमेरिकामा चाहिँ के छन्? क्रिस्चियन छन्। विश्वको सबभन्दा ठुलो धर्म हो यो क्रिस्चियन धर्म। मुख्य चाड क्रिसमस डे। र जिसस क्राइस्टको चाहिँ हत्या गर्ने व्यक्ति चाहिँ हेरोड एन्टिपस, प्यालेस्टाइनको शासक हेरोड एन्टिपसले चाहिँ क्रसमा झुन्ड्याएर घाँटीमा किला ठोकेर उनको हत्या गरेको थियो भन्छ। अब क्रिस्चियन धर्मपछि 5 नम्बरपछि 6 नम्बरमा है, अब पछाडिको सानो सानो धर्महरू छ नेपालको, फटाफट जान्छ त्यसमा। अब हेर्नुहोस् है, अब 6 नम्बरमा चाहिँ नेपालको छैटौँ ठुलो धर्म भनेको कुन हो त भन्दा बोन धर्म है। अब बोन धर्मको बारेमा पनि हामी सरस्वती हेर्नेछौँ। बोन धर्म भने तपाईँले अब सुन्नु भएको छैन होला, अब म भन्छु। लेख्नु है यो। बोन धर्म, अब बोन धर्म भनेको तपाईँ चाहिँ यो बुद्ध धर्मबाट चाहिँ छुट्टिएर बनेको धर्म भन्छ यसलाई है। बोन धर्म र बुद्ध धर्मका चाहिँ धेरै कुराहरू सिमिलर छन्। अब जस्तो तपाईँ चाहिँ के हुन्छ भन्दा बुद्ध धर्मलाई के अँगालेको छ, बुद्ध धर्मले अहिंसा अँगालेको छ होइन, तपाईँ चाहिँ हिंसा गर्नु हुँदैन भन्छ। तर यसमा के छ भन्दाखेरि पूजापाठ गर्दाखेरि चाहिँ यसमा बलि दिन्छ पशु पन्छी, यति कुरा फरक छ है। ठ्याक्कै यसले चाहिँ हिंसालाई स्वीकार गरेको छ बोन धर्मले, तर बुद्ध धर्मले चाहिँ हिंसालाई स्वीकार गरेको छैन। नभए अरू कुरा सबै सेम नै छ। बुद्ध धर्मबाट टुक्रिएर बनेको धर्म भन्छ। अब नेपालको चाहिँ यो के हो त भन्दाखेरि नेपालको चाहिँ डोल्पा जिल्लाबाट चाहिँ सुरु भएको धर्म भन्छ है। नेपालको डोल्पा जिल्लाबाट सुरु भएको धर्म लुडक्पा टासी ग्याल्छेनले चाहिँ सुरुवात गरेका थिए भन्छ। लामाहरूको नाम यस्तै हुन्छ है, लुडक्पा टासी ग्याल्छेन भन्छ। डोल्पा जिल्लाबाट सुरु भएको धर्म भन्छ। अब यसमा चाहिँ विशेष गरी नेपालको चाहिँ हिमाली क्षेत्र र तिब्बतमा चाहिँ के छ त भन्दा बोनहरूको चाहिँ मुख्य बसोबास रहेको छ। नेपालको चाहिँ हिमाली क्षेत्रमा जस्तो मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला यस्तो जिल्लाहरूमा चाहिँ के छ त भन्दाखेरि बोनहरूको मुख्य बसोबास छ। प्लस चाइनाको तिब्बतमा पनि बोनहरूको बसोबास रहेको छ। नेपालको डोल्पा जिल्लाबाट सुरु भएको धर्म हो। अब 2068 अनुसार नेपालमा चाहिँ यो धर्म मान्ने मान्छे कति छन् त भन्दा 13,006 जना मात्र यो धर्म मान्ने मान्छे छन्। र यो धर्म बोन धर्म मान्ने मान्छेलाई के भन्छ त अनुयायी है। यो बोन धर्म मान्ने पछ्याउने मान्छेलाई के भन्छ हामीले बोनपा भनेर भनेको छ। तपाईँ सुन्नु भएको छ नि, बुद्ध धर्म मान्ने मान्छेलाई के भन्छ बुद्धिस्ट भन्यो होइन। बोन धर्म मान्ने मान्छेलाई के भन्छ बोनपा। अनुयायी भनेको यो धर्म अनुसरण गर्ने, यो धर्मलाई पछ्याउने मान्छेलाई के भन्छ बोनपा, बोनपा भन्छ। र मुस्ताङ जिल्लाको लुग्राब गुम्बा बोनहरूको के हो त प्रमुख धार्मिक स्थल हो। ल अब यिनीहरूको त तपाईँ धर्म ग्रन्थ भने त्यही त्रिपिटक नै हो, धार्मिक स्थल भने त्यही गुम्बाहरूमै पूजा गर्ने यिनीहरूले। जस्ट यसमा बुद्ध धर्म र यसमा के फरक छ त, यसलाई चाहिँ हिंसालाई छुट दिएको छ। यसले पूजापाठ गर्दाखेरि यिनीहरू चाहिँ बलि चढाउँछन्, बुद्धमा चाहिँ चढाउँदैन भन्छ, यति मात्रै फरक है। बुद्ध धर्मसँग सिमिलर छ यो धर्म, बोन धर्म। डोल्पा जिल्लाबाट सुरु भएको छ, लुडोकपा टासी ग्याल्छे। ल लेख्नुभयो। यहाँनिर एउटा अलिकति हामीले चाहिँ यो 6 नम्बर भन्दा नि 7 मा लेख्नु पर्थ्यो है। अहिले 5 सम्म चाहिँ लेखेका थियौँ क्रिस्चियन, योभन्दा अगाडि है अलिकति एक स्टेप क्रिस्चियन पछि चाहिँ एउटा अर्को धर्म छ, सानो धर्म छ क्या एउटा है। त्यो तपाईँ चाहिँ यो प्राकृत धर्म भनेको छ, योभन्दा अगाडि लेख्नु होला प्राकृत धर्म। यो बोनभन्दा पनि अगाडि छ, बोनभन्दा पनि धेरै पपुलेसन छ मान्ने नेपालमा। प्राकृत धर्म भनेपछि यसमा के छ भन्दाखेरि प्राकृत भनेको के हो त भन्दाखेरि जस्ट प्रकृतिको पूजा गर्ने है। जस्तो नेपालमा चाहिँ प्राकृत धर्म मान्ने भनेको चाहिँ 2068 अनुसार चाहिँ तपाईँको चाहिँ 0.4% छ भन्छ है। यो तपाईँ चाहिँ त्यो 13,006 जना लेख्यो हामीले जुन त्यो जनामा बोनहरूको एकदमै न्यून मात्रामा पर्सेन्टमा निकाल्दाखेरि थोरै हुन्छ, त्यसैले चाहिँ जनामा लेखा हो। बोनभन्दा पनि धेरै हो यो प्राकृत भनेको। प्राकृत भनेको प्रकृतिको पूजा गर्ने, वन जङ्गलको पूजा गर्ने, नदी नालाको पूजा गर्ने, हिमाल पहाडको पूजा गर्ने, खोला नालाको पूजा गर्ने के हो त सबै प्राकृत धर्म भनेको। एक हिसाबले भन्दाखेरि यिनीहरूलाई चाहिँ न्युट्रल, तटस्थ, यिनीहरूको कुनै भगवान हुँदैन, प्रकृति नै भगवान हो। यिनीहरूको कुनै धार्मिक स्थल हुँदैन, कुनै संस्थापक छैन। जस्तो राउटीहरूले वनदेवीको पूजा गर्छ भन्छ, लेप्चाहरूले चाहिँ कञ्चनजङ्घा हिमालको पूजा गर्छ भन्छ नि, प्रकृतिको पूजा गर्ने है। यो के हो त भन्दाखेरि प्रकृतिको पूजा गर्ने समुदाय हैन। जस्तो तपाईँको चाहिँ राउटे, कुसुन्डा, लेप्चा आदि जातिले के गर्छन्, यो धर्म मान्ने गर्दछ, प्रकृतिको पूजा गर्ने। र जस्तो प्रकृति भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो नदी नाला, नदी, खोला, पहाड, वन जङ्गल आदिको पूजा गर्ने जति सबै समुदाय के हो त प्राकृतिक धर्म मान्ने समुदाय। यो बोनभन्दा पनि अगाडि हो, यो 6 नम्बरमा हो, बोन चाहिँ 7 मा हुनुपर्छ। 68 सालको अनुसार 0.4% प्रकृतिको पूजा गर्ने राउटे, कुसुन्डा, लेप्चा है, लोमीहरू के गर्छ यो धर्म मान्ने गर्दछ। प्राकृतिक है। अब यो चाहिँ 6 नम्बरमा हुनुपर्ने, बोन चाहिँ 7 मा हुनुपर्ने। अलिकति मैले एउटा अगाडि पछाडि भइदिएँ, यो 0.4 धेरै हो 13,006 भन्दा है, त्यो मिलाउनु होला। अब प्राकृत, प्राकृत पछि बोन, बोन पछि अब अर्को धर्म छ जैन धर्म। सानो सानो धर्म छ, फटाफट भइहाल्छ यसमा है। अब जैन धर्म, यसका संस्थापक को हुन् त? महावीर जैन है। उनको जन्म चाहिँ ईसापूर्वक 579मा, गौतम बुद्ध भन्दा पनि पुरानो मान्छे, र मृत्यु चाहिँ कहिले हो त? ईसापूर्वक 527मा है। संस्थापक महावीर जैन। अब 2068 अनुसार नेपालमा चाहिँ जैन धर्म मान्ने मान्छे कति छन् त? 3214 जना छन्। यिनीहरूको चाहिँ धार्मिक स्थललाई के भन्छौँ त हामीले? जैन मन्दिर अर्थात् अग्नि मन्दिर भन्ने गर्दछ। धर्म ग्रन्थ के हो त भन्दा वचनामृत है। यो सोधेको छ पटक पटक, जैनहरू धर्म वचनामृत। र नेपालको चाहिँ एक मात्र जैन मन्दिर कहाँ रहेको छ त? काठमाडौँ कमल पोखरीमा रहेको छ। ल हेर्नुहोस्, यसमा चाहिँ मैले तपाईँलाई हिजो पनि भनिसकेको छु, प्रत्येक धर्मको चाहिँ धर्मग्रन्थ, धार्मिक स्थल र नेपालमा चाहिँ कति पर्सेन्ट मान्छेले मान्छ, त्यो तिनवटा कुरा चाहिँ जान्नुपर्छ है। जैन धर्म भनेको यसको संस्थापक महावीर जैन। महावीर जैनको जन्म ईसापूर्व 579मा जन्म, ईसापूर्व 527मा मृत्यु भयो है। महावीर जैनलाई चाहिँ हामीले भगवान विष्णुको अवतारको रूपमा पनि पूजा गर्ने गर्छौँ। र 2068 अनुसार चाहिँ नेपालमा 3214 जनाले यो धर्म मान्ने गर्दछन्। धार्मिक स्थललाई जैन मन्दिर अथवा अग्नि मन्दिर भनिन्छ। धर्मग्रन्थ वचनामृत र नेपालको एक मात्र जैन मन्दिर कुन हो त भन्दा कहाँ छ त? काठमाडौँको कमल पोखरीमा रहेको छ। कमल पोखरी चोकमै छ काठमाडौँमा है। नेपालको एक मात्र जैन मन्दिर भनेको कुन हो त? काठमाडौँको कमल पोखरीमा रहेको मन्दिर। अगाडि बढौँ है। अब 9 नम्बरमा छ बहाई धर्म। बहाई धर्म यसका संस्थापक को हुन् त? संस्थापक चाहिँ बहुल्लाह संस्थापक। यो चाहिँ इरानबाट सुरु भएको धर्म भन्छ। ल हेर्नुहोस्, यो धर्म के भन्छ भन्दाखेरि मुस्लिम धर्ममा भएका कमी कमजोरीहरूलाई सुधार गरेर स्थापना गरेको धर्म भन्छ क्या यसलाई। बहुल्लाहले इरानबाट सुरु गरेको धर्म हो यो। बहुल्लाह इरानबाट सुरु भएको धर्म। र नेपालमा चाहिँ तपाईँको 2068 अनुसार नेपालमा चाहिँ यो धर्म मान्ने मान्छे कति छन् त? 1283 जना रहेका छन्। 1283 जना रहेका छन् यो धर्म मान्ने। र यो चाहिँ धार्मिक स्थललाई के भन्छौँ त हामीले? लोटस टेम्पल होइन। यो सबै धर्मावलम्बीको लागि खुला गरिएको मन्दिर पनि हो यो लोटस टेम्पल, भारतमा पर्छ। र यिनीहरूको चाहिँ धर्म ग्रन्थ भनेको के हो त भन्दा ए अकडस, ए अकडस भनेको चाहिँ के हो त? यिनीहरूको चाहिँ धर्म ग्रन्थ हो ए अकडस। ए अकडस। यो तपाईँ चाहिँ लोटस टेम्पल भनेको जुनसुकै धर्मावलम्बीको लागि पनि खुला गरेको मन्दिर हो यो है। यो धर्मले के भन्छ त भन्दाखेरि ईश्वर चाहिँ एउटा मात्रै छन् र हरेक युगमा चाहिँ मानिसलाई चाहिँ शिक्षा प्रदान गर्न जन्म लिन्छन् भन्ने मान्यता राखिन्छ यो धर्ममा। यसमा चाहिँ अब नेपालमा कतिजना छन् यो धर्मको धर्मग्रन्थ धार्मिक स्थल के ख्याल गर्नु। अब सानो धर्म छ, 1283 जना मात्रै छ। बहुल्लाहले स्थापना गरेको, इरानबाट सुरु भएको, इरानबाट सुरु भएको धर्म हो। बहुल्लाको जन्म चाहिँ तपाईँ 1817, सन् 1817मा भएको थियो। खासै पुरानो मान्छे हुने हो। सन् 1817मा जन्म भएको थियो बहुल्लाको। अब लास्टमा छ नेपालको सबैभन्दा सानो धर्म 2068 सालको अनुसार 10 अनुसार 10 नम्बरमा कुन धर्म पर्छ त? सिख धर्म।
यसका संस्थापक को हुन् त भन्दा गुरु नानक। गुरु नानकको जन्म कहाँ भएको थियो? पाकिस्तानमा है। 1369 जन्म, 1439 मृत्यु। त्यो जन्म लेखिराख्नु पर्दैन। गुरु नानक 2068 अनुसार नेपालको धर्म मान्ने सबभन्दा थोरै छन्। कति छन् त? 609 जना। धार्मिक स्थललाई के भन्छौँ हामीले? गुरुद्वार भन्ने गर्छौँ है, गुरुद्वार भन्ने गर्छौँ धार्मिक स्थललाई। र धर्मग्रन्थलाई के भन्छौँ त? गुरु ग्रन्थ साहिब भनेर भन्ने गर्छ। र यिनीहरूले चाहिँ पवित्र पन्छीको रूपमा पूजा गर्ने चरा कुन हो त भन्दा बाजलाई पूजा गर्छ। हेर्नुहोस् है, अब सिख धर्म गुरु नानकले स्थापना गरेको धर्म हो। गुरु नानकको जन्म पाकिस्तानमा भएको थियो। अब यो धर्ममा के गरिन्छ त भन्दाखेरि विशेष गरेर शाकाहारी बन्नुपर्छ भन्ने विषयलाई जोड दिन्छ। माछा मासु खानु हुँदैन, अन्डा खानु हुँदैन, शाकाहारी बन्नुपर्छ। मांसाहारी भयो भने मान्छेलाई रोग लाग्छ, शाकाहारी बनौँ, स्वस्थ रहौँ भन्ने धर्मको मुख्य मान्यता हो। नेपालमा 609 जना, धार्मिक स्थल गुरुद्वार, धर्मग्रन्थ गुरु ग्रन्थ साहिब र पवित्र पन्छी बाज। अब बाजलाई किन पूजा गर्छ भन्दा यो बाजले चाहिँ, यो चिलले चाहिँ के गर्छ त भन्दा प्रकृतिमा भएको माछा मासु खाइदिन्छ, त्यसले पूजा गर्छ। मान्छेले खानु पर्दैन होइन, प्रकृतिमा भएको सिनोहरू खाइदिन्छ नि त, त्यसैले पूजा गर्छ भन्छ यसलाई है। ल, दसवटा धर्म हिन्दू धर्म, बुद्ध धर्म, मुस्लिम धर्म, किराँत धर्म, इसाई धर्म, प्राकृत धर्म, बोन धर्म, जैन धर्म, बहाई धर्म र सिख धर्म। जम्मा 10वटा धर्म है नेपालमा, हिन्दूदेखि सिखसम्म 81.3 देखि 609 जनासम्म प्रत्येक धर्मको धर्मग्रन्थ, धार्मिक स्थल र नेपालमा कति पर्सेन्ट मान्छेले मान्छ त्यो चाहिँ सामान्य ख्याल गर्नु होला। अलिकति सुरुका 5वटा जुन क्रिस्चियनसम्म छ त्यो चाहिँ अलिकति डिटेलमा हेर्नु होला है। हिन्दू, त्यसपछि बुद्ध, मुस्लिम, किराँत र क्रिस्चियन 5वटाको अलिकति डिटेलमा लेखाइरहेको छु मैले, त्यसलाई अलिक विशेष ख्याल गर्नु होला। र आजलाई अब यति नै गरौँ, बाँकी चाहिँ नेक्स्ट क्लासमा है। अझै धर्म संस्कृतिको बाँकी नै छ, अब भोलिको क्लासमा। हस्, thank you.